कि भन्नुभएको छ है। सा भनेको चाहिँ अब माटो जमिन भन्ने भयो हैन, छु भनेको पानी, मे भनेको आगो, लुङ भनेको हावा, जुङे वर्षिकी यो पञ्च महाभूतको बाधाले भनेको। अब धेरै बाधाहरू आउँछ नि त, कहिले माटोको भूकम्प आउँछ, भाटी पहिरो आउँछ, कहिले हावाहुरी आउँछ, कहिले पानीको अब सुनामी आउँछ, कहिले चाहिँ हावाहुरी आउने, कहिले चाहिँ आगोको हैन, आगो लागि हुने ठुलै भयङ्कर आगो लागि हुने, त्यस्तो खालको यो यस्तो खालको बाधाहरूले भनेको सासु मेलुङ जुङबे पर्छ कि महाभूतको यो पञ्चतत्त्व भनिनु भयो, अब चार तत्त्व भनिनु भयो, यो महाभूतको बाधाले भनेको पर्छ कि गिलु जिगबे दुई जुङ छ। यस्तो खालको बाधा आएर चाहिँ यो गिलु भनेको के हो? यो शरीर, यो शरीर चाहिँ हो न्यान जिङ जिग्बा भनेको चाहिँ त्यो खालको चार महाभूतको बाधा आएर चाहिँ वर्षीहरू आएर अनि यो शरीर नष्ट हुने समय, यो शरीर नै नष्ट भएर जाने हो, त्यस्तो खालको कठिन समय आएको बेलामा भनेको है। गिलु न्यान जिङ जिग्बे दुई जुङ छे, दुई जुङ छे भनेको त्यस्तो समय आएको बेलामा हिँड्ने थेचोम मेबर स्वादेव दोमन शङ्का नगरिकन अनि प्रार्थना गर्नु रे है। हिँड्ने थेचोम मेबर स्वाद, हिँड्ने भनेको दोमन, थेचोम मेबा, थेचोम भनेको शङ्का, मेबर भनेको नभइकन, नभएर चाहिँ मलाई प्रार्थना गर्नु रे। अर्ग्यान जुवा सी लामो जुवा राङसर सेवा थेचोम, अर्ग्यान जुवा सी त्यो समयमा माटोको डर भएको बेलामा, अब भूकम्पहरू भारी पहिरो आएको बेलामा हैन, आगोको डर भएको बेलामा, त्यसै गरेर पानीको डर, हावाको डरले चाहिँ यो शरीर चाहिँ नष्ट हुन लागेको त्यस्तो कठिन अवस्था आइपरेको बेलामा दोमन शङ्का नगरिकन गुरु रिन्पोछेलाई प्रार्थना गर्नु रे। हिँड्ने थेचो मेबर स्वाद अर्ग्यान जुवा सी लामो लामो चाहिँ जुवा राङसर सेवा थेचो मे। गुरू रिन्पोछे चाहिँ कसरी पाल्नुहुन्छ भन्दाखेरि चार महाभूतको देवीसँगै गुरू रिन्पोछे पाल्नुहुन्छ रे। अर्ग्यान जुवा सी लामो चे भन्छ नि त, अर्ग्यान भनेको चाहिँ गुरू रिन्पोछे हो, जुवा सी भनेको चाहिँ पञ्चमहाभूतको देवी छ, जस्तै अब माटोको देवी, हावाको देवी उनीहरूको हातमा हुँदो रहेछ नि त, माटो हावा अग्नि देवी हुन्छ नि, हो वायु देवी, भूमि देवी, हो त्यस्तो उहाँहरूसँगै गुरू रिन्पोछे पाल्नु भएर जुवा राङसर सेवर थेचोमे चार महाभूतहरूको बाधाहरू चाहिँ आफ्नै ठाउँमा शान्त भएर जानमा कुनै शङ्का छैन अरे। ए जुवा राङसर सेवर थेचोमे हो त्यस्तो हुन्छ अरे। त्यस्तो कठिनको समयमा गुरु रिन्पोछेलाई पुकार्यो भने चाहिँ ओर्ग्यान पेमा झुनेला स्वादे गुरु पद्मसम्भव तपाईँलाई प्रार्थना गर्दछु, सम्पा ल्हुन्ढुब् टुबर जिङ्गिलो मेरो मनकामनाहरू सहजै रूपमा पुरा हुनुको लागि, सिद्ध हुनुको लागि चाहिँ आशीर्वाद दिनुहोस् भन्नुभएको छ है। त्यसपछि लमठाङ जिग्बे ठाङला डिम्बे छेस। अब कसैले लमठाङ भन्छ, कसैले लमसाङ भन्छ है। हो लमसाङ लमठाङ जिग्बे ठाङला डिम्बे छे सेखेर झापा छेम्बो न्यम्बा ना हिँडी त्यसो मेबा स्वाद। लमठाङ भनेको चाहिँ एकदम डरलाग्दो बाटो, हामी कहिलेकाहीँ यात्रा गर्छ नि त, जीवनमा यात्रा गर्दाखेरि चाहिँ अनि जिग्बे डरलाग्दो बाटो, भयानक, अब जस्तै जङ्गलमा ढाँकाहरू भएको, गुन्डागर्दी भएको त्यस्तो बाटोमा पनि यात्रा गर्नुपर्ने समय आउँछ नि त। हो त्यस्तो डिम्बे चाहिँ भनेको त्यस्तो डरलाग्दो बाटोहरूमा, त्यस्तो डरलाग्दो भयङ्कर जोखिम भएको बाटोहरूमा हामी यात्रा गरिरहेको बेलामा भनेको है डिम्बे चाहिँ सेखेर जग्बा छेम्पो नियमना। त्यो समयमा सेखेर जग्बा भनेको के हो? हामीलाई मारेर हाम्रो सम्पत्ति लुटेर लाने, से भनेको मार्ने हो, खेर भनेको लाने हो। झापा भनेको चाहिँ के हो? ढाका, डाकु भन्छ नि, डाकु। चोरले त मारेर लाँदैन, चोरले लुकेर लान्छ नि त, जो पनि थाहा नपाउने त। डाकुले के गर्छ? मार्छ पनि, लुटेर पनि लान्छ। त्यसलाई चाहिँ झापा भन्छ, झापा। हो जिग्बे ठाउँ सेखेर झापा छेम्पो त्यस्तोहरूसँग हामी भेट भएको बेलामा, त्यस्तो कठिन समयमा चाहिँ अनि हिँड्ने त्यसो मेबर स्वादिप्स दमन र शङ्का नगरिकन अनि गुरु रिन्पोछेलाई पुकार्नुहोस् रे। ओर्ग्यान छाक्यासी घोङबर then चौरा मेगो ngaमसेम लाग्पर चे भन्नुहुन्छ। ओर्ग्यान भन्नु गुरु रिन्पोछे छाक्यासी घोङबर then चार महामुद्राको ध्यान भावनामा बस्नुहुन्छ अरे गुरु रिन्पोछे। त्यो समय हामीले पुकार्यो भने चाहिँ अनि चौरा मिग्यो ngaमसेम लाग्पर चे। चौरा मिग्यो भनेको चाहिँ अब त्यो ढाँकाहरू भनेको के हो? चौरा मिग्यो, मिग्यो भनेको चाहिँ वन मान्छे जस्तो, जङ्गली जस्तो हो नि तिनीहरू त। हो तिनीहरूको मनमा भएको लोभ लालच, मनमा भएको नराम्रो दृष्टिहरू पनि सबै हटेर हामीलाई चाहिँ केही गर्ने छैन अरे। त्यस्तो खालको चाहिँ शक्ति ऊर्जा प्राप्त गर्नेछ भनेको चाहिँ। हो ओर्ग्यान छाक्यासी घोमरे चोरा मिग्यो ngaसेम लाग्पर चाहिँ त्यो ढाँकाहरूको पनि मन परिवर्तन भएर हामीलाई केही पनि नगर्ने हो। त्यस्तो चाहिँ सम्बन्ध चाहिँ गुरु रिन्पोछेको आशीर्वादले त्यस्तो हुन्छ अरे।
ओर्गेन पेमा जुनेला सोवा देव गुरु पद्मसम्भव तपाईँलाई प्रार्थना गर्दछु। सम्भा लुङ्गी डुबर जिङ्गिलो हामी सबैको मनकामना सहजै रूपमा पुरा हुनुको लागि, सिद्ध हुनुको लागि चाहिँ आशीर्वाद दिनुहोस् भनेको है। घाँसिक सेमे माकी थाकोर्ने छन्चा नम्बो देवसिंह न्याम्बाना हेङे थेसो मेबर सोवा देव ओर्गेन दोर्जे गुरुदाङ देम्बाई सेमा ढेजिङ छन्चा थोरबर गिर ओर्गेन पेमा जुनेला सोवा देव सम्भा लुङ्गी डुबर जिङ्गिलो। घाँसिक सेमे माकी थाकोर्ने, घाँसिक जुन बेला भनेको, घाँसिक जुन बेला जुन समयमा चाहिँ सेमे भनेको के हो, कसाई, त्यो मारकाट गर्ने कहिलेकाहीँ हामी युद्ध लडाइँहरू भएर त्यहाँबाट चाहिँ माकी थाहा गर्ने हामीलाई चाहिँ काट्ने खालको आर्मीहरू हुन्छ नि, अर्को देशको आर्मीहरू युद्धहरू आएर हामीलाई वरिपरि घेरिरहेको बेलामा हामीलाई बिचमा राखेर चाहिँ उनीहरू हामीलाई मार्नको लागि निश्चित भएर उहाँहरू चाहिँ यसरी घेराबन्दी लगाएर बसिरहेको समयमा होइन छन्चा नम्बो देवसिंह बना। छन्चा भनेको के हो, हतियार, नम्बो भनेको तिखो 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 हतियारले हामीलाई गोज्न गोज्न लागेको बेलामा, अब हाम्रो जीवनमा त्यस्तो समय त्यस्तो क्षण आउँदैन भन्न सक्दैन नि त होइन। हो त्यस्तो समय आएको बेलामा पनि हिँड्ने त्यसो मेबर स्वाद त्यस्तो क्षणमा पनि अनि के हो दोमन र शङ्का नगरिकन गुरु रिम्पोछेलाई पुकार्नुहोस् रे। हिँड्ने त्यसो मेबर अर्गेन दोर्जे गुरुदान त्यहाँ भाइ। गुरु रिम्पोछे कसरी पाल्नुहुन्छ भन्दाखेरि वज्रको गुरु भनेको चाहिँ के हो, टेन्ट, वज्रै वज्रको टेन्ट हुन्छ नि गुरु भनेको, त्यो टेन्ट सहित अनि गुरु रिम्पोछे पाल्नुहुनेछ अरे हामीलाई रक्षा गर्नुको लागि होइन। गुरुदान दियम भाइ गुरु रिम्पोछे त्यसरी पाल्नुहुन्छ अरे। सेमा डेजिङ छन्जा थोर के त्यो समयमा गुरु रिम्पोछे पाल्नु भएपछि के भन्छ, त्यो हामीले मार्न लागेको त्यो के भन्छ कसाई रूपी त्यो युद्ध गर्न आएकोहरू चाहिँ के हो, डर लागेर ढेजिङ भनेको तर्सेर छन्चा थोर कि हतियारहरू पनि हातबाट पुरै खसेर जानेछ अरे कि डरले गुरू रिम्पोछे पाल्नु त्यसरी पाल्नुहुन्छ अरे। ओग्या बेमा जुनेला स्वादेव गुरु पद्मसम्भव तपाईँलाई प्रार्थना गर्दछु। सम्भा लुङ्गी डुबर जिङ्गे लोप हाम्रो मनकामना चाहिँ सहजै रूपमा अनि पुरा हुनको लागि चाहिँ आशीर्वाद दिनुहोस् भन्नुभएको छ है। अनि नमसिक छे से छिबे दुजुङ छे नेचे धुङ्गल ढाक्बे न्याम्बा न हिँड्ने थेसो मेबर सोवा देवस्। नमसिक एक दिन, एक दिन चाहिँ अनि छे से हाम्रो आयु सकेर त्यसो दिन हामीले सबैको जीवनमा आउँछ नि त, एक दिन त आउँछ नि त्यो होइन, आयु सकेर मर्ने दिन आउँछ नि त्यो भनेको छे से छिबे दुई जुङ छे मर्ने समय आएको बेलामा हामी मरणको अन्तिम क्षणमा पुगेको बेलामा नेचो दुङ्गल टक्बो, नेचो दुङ्गल टक्बो भनेको चाहिँ के हो भन्दाखेरि अन्तिम सास जान्नको लागि धेरै गाह्रो हुन्छ नि त। अब विभिन्न प्रकारको अब सास के के कारणले जान्छ, कोही मान्छे अब यो अब जस्तै के भन्छ अब दुर्घटना भएर मर्छ, कोही रोगले ग्रसित भएर, कोही हुन्छ नि एकदमै त्यो अब नेचो दुङ्गल टक्बो भनेको अन्तिम सास हुन जाँदाखेरिको क्षण जुन दुःख एकदम कठिन क्षण छ हो, त्यो समयमा पनि अन्तिम सास जाने बेलाको त्यो कठिन समय हो, त्यो क्षणमा पनि अनि दुजुङ चाहिँ अनि हिँड्ने त्यसो मेबर सवाद दोमन र शङ्का नगरिकन अनि गुरु रिम्पोछेलाई प्रार्थना गर्नुहोस् रे पुकार्नुहोस्। अर्घ नावा छाया टुल्पा त्यस गुरू रिम्पोछे स्वयं नै को हुनुहुन्छ भन्दाखेरि अनि साङ्ख्य होबाकमेको निर्माण काया हुनुहुन्छ अरे। साङ्ख्य नावा थाया टुल्पा त्यस हो अर्घ नावा थाया टुल्पा गुरू रिम्पोछे स्वयं नै के हो, साङ्ख्य होबामेको टुल्पा हो रे, साङ्ख्य होबाकमेको चाहिँ निर्माण काया हो रे। त्यसकारण देवा चेङ्गी सिंहदु यहाँ ङेबर के त्यसरी प्रार्थना गर्न सक्यो। अन्तिम सास जाने बेलामा पनि त्यसरी गुरु रिम्पोछेलाई शङ्का र दोमन नगरिकन हामीले प्रार्थना गर्न सक्यो भने चाहिँ हामी कहाँ जन्म हुन्छ भन्दाखेरि अनि साङ्ख्य होबामेको सिंहमा निश्चित रूपमा जन्म हुन्छ अरे। देवा चेङ्गी सिंहदु ङेबर के सुखावती भुवनमा चाहिँ निश्चित हाम्रो जन्म हुन्छ अरे है। हो त्यस्तो भन्नुभएको छ। त्यही कारण मरणको अन्तिम क्षणमा पनि अनि गुरु रिम्पोछेलाई पुकार्यो भने गुरू रिम्पोछे स्वयं नै के हो, साङ्ख्य नवा थाई बुद्ध अमिताभको है, अमिताभ साङ्ख्य नवा थाई साङ्ख्य होपाकमेको चाहिँ निर्माण काया रहेछ नि त। अनि त्यो क्षणमा गुरु रिम्पोछेलाई पुकार्यो भने हामी चाहिँ अनि साङ्ख्यको सिंहम देवाजीको सिंहममा चाहिँ निश्चित रूपमा हाम्रो जन्म हुनेछ भन्नुभएको छ है। देवा चेङ्गी सिंह न्यामा केस प्रज्ञामा जुनेला सोवा देव गुरु पद्मसम्भव तपाईँलाई प्रार्थना गर्दछु होइन। हो सम्भाल्नु कि डुब्रो जिङ्गे लोप हाम्रो मनकामनाहरू सजिलैसँग पुरा हुनुको लागि चाहिँ आशीर्वाद दिनुहोस् भन्नुभएको छ है। सम्भाल्नु कि डुब्रो जिङ्गे लोप। अनि त्यसपछि के भनिन्छ, ग्युलु यार्पो सिक्बे भर्दोरु भन्नुभएको छ। ठुल्ना निङठुल धुङ्गल न्याम्बा न हिङे त्यसो मेबर सोवा देवस्। ग्युलु यार्पो, ग्युलु भनेको यो शरीर हो, यो शरीर हाम्रो शरीर, लु भनेको त शरीर हो नि त। ग्यु भनेको ग्युमा ताबु लु भन्छ हाम्रो शरीरले है। जादुवालाले जादु गरेको जस्तो अहिले छ अहिले छैन यो शरीर।
गुरु रिन्पोछेले भन्नुभएको जस्तै, के अरे लु नि याङखाइ जिउसुङ याङखाइ जिउसुङ डा भनेछ नि, वीरबाट लड्न लागेको शरीर जस्तो हो अरे के। घिमे थोयर चियाङ के चियाङ गेल्ङे बे दोदेन छोला डिस दिङडिवा भन्नुभएको छ नि फातामा साङ्गेले। यो शरीर भनेको चाहिँ घिमे थोयर हो के, जादुवालाले जादु गरेर बनाएको त्यो जस्तो अरे, पुतला जस्तो हो। खेततिर हामीले जनावरहरू तर्साउन राख्छ नि, त्यसलाई के भन्छ नेपालीबाट थाहा छ? पुतला होइन नि, पुतला भनेको त जलाउँदैन त्यो। त्यो चराचुरुङ्गी तर्साउनुको लागि, त्यो बाँदरहरू तर्साउनुको लागि मान्छेको लुगा लगाइदिएर टाउको जस्तो भनेर यसरी राख्छ नि, भुख्याचा भन्छ, भुख्याचा। खेतबारीमा अन्न खान आउने पशु प्राणीहरू तर्साउन राखेको एउटा मानिसको स्वरूप हो कि भुख्याचा भन्छ। नेवारको भाषा हो यो चाहिँ खास, नेपाली ठेट शब्द त छैन तर भुख्याचा भन्छ। हो त्यो चाहिँ घिमे थोयो चिक्याङ जसरी पनि त्यो डलेर जान्छ अरे कि एक दिन डल्छ। त्यस्तो यो शरीर पनि जसरी पनि एक दिन डलेरै जान्छ। त्यही कारण धेरै दिन छोला दृश्य दिङ्ग्री मन तन सबै धर्ममा लगाऊ दिङ्ग्री भाषाहरू भनेछ नि पातामा साङ्गेले। हो त्यस्तै घिमे यार्पो भनेको घिलु यार्पो भनेको त्यो हो। यो शरीर भनेको केही भर छैन। सोच्यो भने सपना जस्तो हो नि त, हिजो के गर्यो अहिले हेऱ्यो भने सपना हो। अब अहिले हामी यहाँ क्लासमा आयो पढ्यो होइन, अब यहाँ क्लास सकेर जाँदाखेरि अहिले क्लासमा पढेको हामी सबै सपना त हो होइन। अब यहाँदेखि गएपछि भोलि तपाईँहरू सबै आइपुग्छ कि पुग्दैन ठेगाना छैन, म पनि आइपुग्छु पुग्दैन ठेगाना छैन। जीवनको केही पनि भर छैन, त्यस्तो अनित्य हो, सपना जस्तो हो कि लाइफ। तर हामीले के सोच्छ, सुत्दाखेरि देखेको चाहिँ सपना हो, अहिले दिउँसो देखेको चाहिँ सपना होइन सोच्छ नि त। खास दिउँसो देखेको पनि सपना हो नि त, हामीले चिन्न नसकेको मात्रै हो। हामी भ्रममा परेर ठुल्नाङ भन्छ नि, हामी भ्रममा परेर सपनालाई सपना भनेर चिन्न नसकेर साँच्चै हो भनेर सोचेर चाहिँ के हामीले आत्मग्राह सबै गरिरहेको छ नि त, रिस राग ईर्ष्या डाह सबै गरिरहेको छ। त्यही कारण घिलु भनेको त्यो हो, घिम ताबु लुई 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 भनेको कारण के हो? लुई भनेको चाहिँ छोडेर जाने हो कि। जस्तै तपाईँ क्लासमा आएर यो तपाईँको छाता छोडेर गयो भने खेराङ्गी न्हेन्दुक लुइदुक भन्छ नि, टोपी छोडेर गयो भने सामु लुइदुक भन्छ नि। किन लुई भनेको एक दिन हामीले त त्यो शरीर त छोडेर जाने हो नि त, त्यही कारण लुई भनेको अरे के। घिउ भनेको चाहिँ के हो? घिउमा माया, माया जाल, जादुवालाले जादु गरेको जस्तो, अहिले छ अहिले छैन, हो त्यस्तो हो यो शरीर। त्यही कारण घिलु एयरपो भनेको चाहिँ केही क्षणको लागि चाहिँ हामीले चलाएर ल्याएको जस्तो मात्रै हो, सधैँ हामीसँग हुँदैन यो शरीर। त्यही कारण घिलु एयरपो भन्ने कारण त्यो घिलु एयरपो। सिक्बे भनेको यो शरीर चाहिँ नष्ट भएर अनि भर्दोहरू भनेको नष्ट भएर गएपछि कहाँ पुग्छ हाम्रो यो मन चाहिँ भर्दोमा पुग्छ। त्यो भर्दोको यात्रा चाहिँ कति हुन्छ? 49 दिनको यात्रा हुन्छ हाम्रो है। हो भर्दोहरू हो, त्यो भर्दोको क्षणमा भनेको छ। ठुल्ना न्यङठुल दुङ्गा न्यङमा, ठुल्ना न्यङठुल भनेको के हो? विभिन्न भ्रान्तिहरू देख्छ भर्दोमा हामीले है, ढलक्दो आवाजहरू सुन्छ, ढलक्दो रूपहरू देख्छ होइन, हो ढलक्दो प्रकाशहरू आउँछ नि त भर्दोमा भयङ्कर। अहिलेको आकाशको एउटा गडाङ गुडुङ कराउँदाखेरि हामी कति तर्सिन्छ, भर्दोमा एकैचोटि हजारवटा गडाङ गुडुङ कराउँछ अरे भर्दोको अवस्थामा। त्यस्तो डरलाग्दो आवाज, प्रकाशहरू डरलाग्दो भयङ्कर। अनि अब सिठोको देवगणहरू पनि भयङ्कर 18वटा हामी जस्तो मान्छे खप्टाएको जस्तो आगोको ज्वाला बिचमा यत्रो यत्रो आँखा भएको अनि डरलाग्दो आवाज निकालेर आउँछ नि त। अब हामी चिन्ने अलि थाहा पायो, ओहो भर्दोमा यो सबै ग्यावा सिठो हो, सिठोको देवगणहरू मलाई उद्धार गर्न आएको हो, म डराउनु हुँदैन। जस्तै युद्ध गर्न जाँदाखेरि उताबाट आइरहेको मान्छेले मलाई बचाउन आएको मान्छेलाई पनि हामी मार्न आएको भने तर्सेर भाग्छ नि, त्यस्तै हामी नचिनेको कारणले हो नि त। हो त्यस्तो बर्दोमा अनि नचिनेर भ्रान्ति दृष्टिको कारणले अनि धुङ्गल न्याम्बाना विभिन्न दुःख पाएको बेलामा बर्दोमा धेरै पाप गर्ने मान्छेहरूलाई चाहिँ कहिलेकाहीँ हतियार बोकेको मान्छेहरू विभिन्न जनावरहरू लखाटेको सपना देख्छन् नि त। ए भागेर जाँदाखेरि होइन पहाडको पहाडाबाट खस्ने तल अनेक प्रकारको हुँदो रहेछ नि त है। अब पुण्य गर्ने मान्छेहरूले जहाँ गए नि फुलले स्वागत गरेको राम्रो ठाउँ पुगेको देख्छ र क्या। हो त्यस्तोहरू। अब त्यो सकलको सबै दुःखहरू बर्दोको अवस्थामा पनि हामीले त्यो दुःखहरू भोगिरहेको बेलामा चाहिँ हिँड्ने थेचोम मेबर स्वाद दमन र शङ्का नगरिकन गुरु रिम्पोछेलाई पुकार्नुहोस् रे है। हो हिँड्ने थेचोम मेबर स्वाद अर्ग्यान दुसुम खेम्बे थुजिस। अब गुरु रिम्पोछे भनेको के हो? अर्ग्यान भनेको गुरु रिम्पोछे दुसुम खेम्बे तीन काल थाहा पाउने। दुसुम खेम्बा भनेको के हो? तीन काल थाहा पाउन सक्ने, भूतकालमा के भएको थियो सबै थाहा पाउने, भविष्यमा के हुन्छ सबै थाहा पाउने र वर्तमानमा के भइरहेको छ त्यो सबै थाहा पाउन सक्ने दुसुम खेम्बा सब तीन कालदर्शी भन्छ है, तीन कालदर्शी। अनि थुक्जी तीन कालदर्शी गुरु रिम्पोछेको चाहिँ कृपाले रे ठुल्न राङसर डोलवर थेसोमे त्यो भ्रान्ति डरहरू सबै आफ्नै स्थानमा चाहिँ मुक्ति भएर जानेछ भने हामीले के के देख्छ नि डरलाग्दो डरलाग्दो रूपहरू, डरलाग्दो आवाजहरू सुनेको बेलामा, मन एकदम त्रसित भएको बेलामा, बढ्दोको अवस्थामा अनि गुरु रिम्पोछेलाई पुकार्न सक्यो भने गुरु रिम्पोछेको करुणाले चाहिँ त्यो सबै डरहरू सबै आफै हराएर जानेछ अरे। हामीले देखेको दृश्यहरू पनि, डरलाग्दो दृश्यहरू पनि सबै आफ्नै स्थानमा चाहिँ अनि मुक्ति भएर जान्छ अरे। सर्पको गाँठो फुकिएको जस्तो हो नि त। सर्पको गाँठो कसले बनाउँछ? आफै बनाउँछ, फुक्दाखेरि आफै फुकिन्छ। त्यस्तो हो। त्यसरी चाहिँ बढ्दोको अवस्थामा हामी मुक्ति हुनेछ अरे। भ्रान्ति दृष्टिलाई भ्रान्ति हो भनेर, ठुल्नाङलाई ठुल्नाङ हो भनेर चिन्न सक्यो भने त्यो समयमा हामी चाहिँ मुक्ति हुनेछ बढ्दोबाट है। हो, त्यो समयमा गुरु रिम्पोछेलाई पुकार्न सक्यो भने त्यो खालको आशीर्वाद चाहिँ अनि हामीले पाउँछ भन्नुभएको चाहिँ। ओर्ग्यान दोसुन केम्बे थुजे ठुल्नाङ राङसर डोबर थेसोने ओर्ग्यान बेमा झुनेला सोवादे सम्बालुङ्गी डुबर जिङ्गे लोप्स। गुरु पद्मसम्भव तपाईँलाई प्रार्थना गर्दछु, सम्पा ल्हुन्ढुब् डुबर जिङ्गे लोप्स, हाम्रो मनकामनाहरू सबै सजिलै पुरा हुनुको लागि आशीर्वाद दिनुहोस्। स्याङ लेदाङ किङकी वाङग्युर्दे ठुल्नाङ ngobur स्यान्जे दुङ्गाङ इङे थेजो मेबसो ओर्ग्यान देशेङ ग्याबो ngobur दुङ्गल ठुल्बा चेने सिबर ओर्ग्यान बेमा जुनेला सोवादे सम्पा ल्हुन्ढुब् डुबर जिङ्गे लोप्स भन्दा स्याङ भनेको अरू पनि लेदाङ केङकी वाङग्युर्दे अरू पनि हाम्रो कर्मको कारणले अथवा विभिन्न प्रत्ययको कारणले है, विभिन्न कर्मको कारणले विभिन्न प्रत्ययको कारणले ठुल्नाङ ngobur स्यान्जिङ। अब हुन त सबै सपना जस्तो हो, सबै भ्रान्ति हो भनेर हामी थाहा पाएर पनि कहिलेकाहीँ हामी के हुन्छ, विश्वास गर्दैन। हामी विश्वास नगरेको कारणले हामी के हो, अत्याधिक हाम्रो मनबाट रिस, राग, ईर्ष्या, डाहा, घमण्ड, हो यो चाहिँ हाम्रो मनमा आएर त्यसमा चाहिँ हामी फसिँदै फसिँदै अनेक प्रकारको दुःखहरू हामी भोगिरहेको हुन्छ है। त्यो भनेको ठुल्नाङ ngobur स्यान्जिङ, ngobur स्यान्जिङ भनेको कुनै पनि वस्तु, कुनै पनि व्यक्तिप्रति हामी अत्याधिक राग, अत्याधिक आसक्त भएको कारणले धेरै दुःख पाइरहेको बेलामा हुन्छ नि। अब यस्तो दुःख पाइरहेको बेलामा हुन्छ नि, कोही मान्छेप्रति होस्, कोही आफ्नो सम्पत्तिप्रति होस्, कोही मान्छे सामानप्रति होस्, जेसुकैप्रति होस्, अत्याधिक हामी चाहिँ आसक्त भएर दुःख पाइरहेको बेलामा त्यो समयमा पनि मनमा धेरै अशान्ति भइरहेको, मनमा धेरै दुःख यातनाहरू भोगिरहेको समयमा पनि अनि दोमन र शङ्का नगरिकन गुरु रिम्पोछेलाई पुकार्नुहोस् रे। ओर्ग्यान देशेङ ग्याल्पो ngो गुरू रिम्पोछे स्वयं को हुनुहुन्छ? महासुखको राजा हुनुहुन्छ, महासुखको राजाको स्वभाव हुनुहुन्छ अरे गुरू रिम्पोछे है। सम्पूर्ण सुखहरू गुरु रिम्पोछेमा सिद्ध छ। त्यही कारण चाहिँ दुङ्गल ठुल्बा चाहिँ नेसिकबाट चाहिँ गुरु रिम्पोछेले पुकार्यो भने के हुन्छ? दुःख र हाम्रो भ्रान्ति चाहिँ जरैबाट चाहिँ नष्ट गरिदिनेछ अरे गुरु रिम्पोछेले है। चाहिँ सिकबा भनेको चाहिँ चेने भनेको चाहिँ जरैबाट, फ्रम अपरुट भन्छ नि, जरैबाट चाहिँ अनि नष्ट गरिदिनेछ अरे गुरु रिम्पोछेले है। ओर्ग्यान बेमा झुनेला सोवादे सम्पा ल्हुन्ढुब् डुबर जिङ्गलो गुरु पद्मसम्भव तपाईँलाई प्रार्थना गर्दछु, सम्पा ल्हुन्ढुब् डुबर जिङ्गे लोप्स, मनकामनाहरू सबै सहजै सिद्ध हुनुको लागि आशीर्वाद दिनुहोस् भनेर। ढोटुक दुङ्गल छेम्बो न्याम्बा ताङ खेबर पुगे जेबाङ दुङ्गल न देगु मेबे दुङसुक डाबो ये नितेसु मेबे स्वाद। ढोटुक दुङ्गल, ढोटुक भनेको छलोक, दुङ्गल भनेको दुःख, छेम्बो भनेको ठुलो दुःख, ठुलो दुःखले न्याम्बा ताङ सताइरहेको बेलामा, छलोकमा जन्मेर ठुलो दुःखहरूले सताइरहेको बेलामा खेबर बोइगी जेबाङ दुङ्गल र विशेष गरेर चाहिँ बोर्डको राजा र जनताहरू दुःख पाएको बेलामा बोइगी जेबाङ दुङ्गल ना भनेको चाहिँ दुङ्गल ना भनेको दुःख भएको बेलामा चाहिँ देगु मेबे दुङसुक डबोइ देगु श्रद्धा र भक्तिले, श्रद्धा भक्तिपूर्वक मेपा भन्नु चाहिँ अब भक्ति हो नि त, देगु भन्नु चाहिँ अब दे भनेको चाहिँ देपा श्रद्धा भयो, गुई भनेको चाहिँ विनम्र, मेपा भनेको चाहिँ भक्तिपूर्वक चाहिँ दुङसुक डक्बो भनेको एकदमै मनभित्रबाट याचना गर्ने, दुङसुक भनेको त्यो हो नि त। फेरि ए मुखले मात्रै ओर्ग्यान बेमा जुनेला सो त्यो सम्हाल्नु भनेर ध्यान चाहिँ यताउता, मनमा पिर पनि छैन, चिन्ता पनि छैन, त्यतिकै टाइम पास जस्तो गरेर पढेर हुँदैन नि त। भित्रैबाट यो संसारको दुःखलाई चिनेर, दुःखलाई बुझेर, ओ यो संसारमा जे गरे पनि दुःख रहेछ, हाम्रो जीवन अनित्य रहेछ, गुरु रिम्पोछे तपाईँ नै हो, मेरो सुख पनि तपाईँको कृपाले भएको हो, मेरो दुःखको क्षणमा पनि तपाईँले नै बचाउनु हुनेछ, तपाईँ बाहेक मेरो जाने ठाउँ कोही पनि छैन, तपाईँ नै सर्वस्व हो भनेर चाहिँ त्यसरी पुकार्नु पऱ्यो नि त। हो त्यो भनेको देगु मेबे दुङसु टकबो भनेको चाहिँ भित्रबाट एकदमै भावसहित, एकदम ठुलो भावसहित दुङसु टकबो हिँड्ने त्यसो मेबर सोवादेव दोमन र शङ्का नगरिकन प्रार्थना गर्नुहोस्। ओर्ग्यान थुक्चे फक्यो मेबसी गुरु रिम्पोछेको करुणा चाहिँ कहिले पनि परिवर्तन हुँदैन रे है। अहिले चाहिँ उसले करुणाले हेर्ने, अर्को बेला चाहिँ नहेर्ने जस्तो होइन। तिन कालमा गुरु रिम्पोछेको करुणामा कहिले पनि परिवर्तन छैन रे, त्यसरी चाहिँ हामीलाई हेर्नुहुन्छ अरे। ओ ओर्ग्यान थुक्चे फक्यो मेबसी अब धन नभए नि पुकार्ने, दुःख पाए पनि पुकार्ने, जस्तो अवस्थामा पनि गुरु रिम्पोछेले पुकार्ने होइन।
अब रोग बिमार लागेको बेलामा पनि, मरेर जानेको अन्तिम क्षणमा पनि, मरेर व्रतमा दुःख पाएको बेलामा पनि, अब सब थोक गुरू रिन्पोछे नै भनेर अनि सम्झिन सक्ने। कति केही घटनाहरू घट्न लागेन, हो गुरू रिन्पोछे खे भनेर मनबाट त्यस्तो आउँछ नि। जस्तै आफू लड्न लाग्यो, भूकम्प आउँदाखेरि पनि सबभन्दा अगाडि के भन्छ हामीले, आमा भन्छ नि, किन सबभन्दा आश त आमामा छ। त्योभन्दा पनि हामी के हो गुरू रिन्पोछे खे भन्ने सक्नु पऱ्यो दुःखको क्षणमा केही अवस्थामा पनि। हो त्यसरी चाहिँ अनि पुकार्नुपर्छ। अनि उर्गेन पेमा जुन्योलाई सोधे गुरु पद्मसम्भव तपाईँलाई प्रार्थना गर्दछु रे। सम्भव नि यो डुबर जिन्जी लोप्स हाम्रो मनकामनाहरू सबै सहजै सजिलैसँग पुरा हुनुको लागि चाहिँ अनि तपाईँलाई आशीर्वाद दिनुहोस् भनेको छ है। ल यहाँसम्म चाहिँ अनि सम्पा ल्हुन्ढुब् सक्यो। अब यहाँबाट मुनि चाहिँ सम्पा न्युट्रुप हो। सम्पा ल्हुन्ढुब् भनेको के प्रार्थना रहेछ? मनकामना सजिलैसँगै पुरा हुने प्रार्थना। सम्पा न्युट्रुप भनेको मनकामना छिटो छिटो पुरा हुने प्रार्थना। कोही इमर्जेन्सी हुन्छ नि, हो मलाई त छिटो छिटो अब चाहेको कुराहरू पुरा हुनु पर्यो भन्ने खालको त्यो भयो भने चाहिँ यो मनकामना छिटै पुरा हुने, एकदम छिटो। इमर्जेन्सी भन्छ नि, कसैलाई इमर्जेन्सी बच्चा चाहिएको, कसैलाई इमर्जेन्सी के के चाहिएको हुन्छ नि, सम्पत्ति चाहिएको, धन चाहिएको, कसैलाई आइफोन 17 चाहिएको, कसैलाई रोलेक्स घडी चाहिएको, अब के के इच्छा छ होइन, कसैलाई नाकमा सुनको फुली चाहिएको, कसैले थार चाहिएको हो नि, अब त्यस्तो आफ्नो कामनाहरू छ नि त आफ्नो आफ्नो। अब त्यो सबै छिट्टै पुरा, अब इमर्जेन्सी छ भने छिटो छिटो चाहियो भने चाहिँ सामान्य प्रार्थना गर्नु पऱ्यो। ल अब हामी यो प्रोनाउन्सिएसन उच्चारण कसरी गर्ने भनेर म तपाईँहरूलाई अब सिकाउँछु। मोबाइल